वैशाखको 1 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र जारीले आज 32औं दिनसम्म आइपुग्दा बक्स अफिसमा कति कमाउन सफल भएर चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, आज यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला, भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दयाहाङ राई मिरुना मगर अभिनीत चलचित्र जारीले पहिलो दिनमा नै 2 करोड भन्दा माथिको बक्स अफिसमा कलेक्सन गरेर धमाका मचाउन सफल भएको थियो भने प्रत्येक दिन चलचित्रले तहल्कामाथि तहल्का मचाइरहेको अवस्था छ।
होला।
आज 32औं दिनसम्म पनि चलचित्रले बक्स अफिसमा सबै चलचित्रले भन्दा बढी कमाउन सफल भएको छ। अब चलचित्र जगतमा दयाहाङ राईको एकलौटी राज हुने अवस्था देखिएको छ। हेर्नुस्, चलचित्र जारीले यति धेरै चलचित्रलाई पछारेर अगाडि बढ्न सफल भएको छ। अब जेठ महिना पुरै जारीले खाने अवस्था देखिएको छ।
छ।
32औं दिनसम्म 17 करोड बराबरको बक्स अफिसमा कलेक्सन गरेको चलचित्र जारीले अब आउने दिनमा कति कमाउने हो, कतिको तहल्का मचाउने हो, त्यो त हेर्न बाँकी नै छ। तर चलचित्रले पुरै अझै जेठ महिना खाने अवस्था देखिएको छ। अझै एक महिना त चलचित्र जारीले धमाका मचाउन सफल हुन्छ भने फेरि जेठको अन्तिमबाट चलचित्र निर्फुल आउँदैछ, जुन चाहिँ दयाहाङ राईको, फेरि त्यसले 1-2 महिना तहल्का मचाउँछ।
छ।
त्यसपछि भदौ आउँछ, भदौ आएपछि फेरि अर्को चलचित्र नाङ्गो गाउँ आउँछ, फेरि नाङ्गो गाउँले धमाका मचाउँछ। यानि अब दयाहाङकै वर्ष छ 2080 चाहिँ। र दयाहाङ राईको चलचित्र हलमा लागेको बेलामा अरू चलचित्रले कमाउने त आश नै गर्नु पर्दैन। जसरी अहिले जारी हलमा लागेको बेलामा विपिन कार्की समेत हावा खाए, जेकेएम 21 ले बेसरी कमाउँछ भनेर सबै एकदम खुसी थिए। तर जेकेएम 21 हार खाएपछि जेसिता गुरुङ र धीरज मगर रुँदै मिडियामा आएका थिए।
थिए।
हल्कारा हलमा लागेको बल्ल 2-3 दिन भएको छ, अत्तो पत्तो छैन हल्कारा कस्तो अवस्थामा रहेको छ।
छ।
त्यसैले पनि दयाहाङ राईको फिल्म हलमा चलाउने बेलामा अरू चलचित्रलाई हलमा चलाउनु भनेको एकदमै मूर्खता हो। फेरि अर्को प्रश्न के खडा हुन्छ भन्दा दयाहाङ राईले एक वर्षमै 6-7 वटा फिल्म खेलिदिन्छन्, प्रत्येक महिना दयाहाङ राईको फिल्म लागेको हुन्छ, अनि कुन महिना हामीले चलाउने त भन्ने प्रश्न खडा हुन सक्छ। अब के गर्ने त भन्दा सम्झिने पानी छम्किने, अब अरू उपाय नै छैन। दयाहाङको राज छ पुरै नेपाली फिल्म जगतमा, अरू के नै गर्न सकिन्छ र। यदि तपाईहरुले पनि मिरुना मगर दयाहाङ अभिनीत चलचित्र जारी हलमा गएर हेरिसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र कतिपटक हेर्नुभयो त्यो पनि लेख्नु होला ताकि सबैलाई थाहा होस्। आजलाई भिडियो यति नै भयो, अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई बाई,